Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
18 साउन 2075मा भानुभक्त ढकाल कानून मन्त्री नियुक्ति भए। शेरबहादुर तामाङ विवादास्पद भाषण प्रकरणमा मुछिएपछि रिक्त भएको कानून मन्त्रालयमा उनलाई नियुक्ति गरिएको थियो। गत वर्ष मङ्सिरमा मन्त्री ढकालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सरुवा भयो। स्वास्थ्य मन्त्रालयमा पनि उनी करिब एक वर्ष मात्र टिके। गत साता उनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिएको छ। 2 वर्षको बीचमा उनी 3वटा मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। सचिवको जस्तै मन्त्रीहरूको सरुवा हुन थालेको छ। पर्यटन मन्त्रालयका एक अधिकारी भन्छन्, यस्तो तालले स्थायी सरोकार र अस्थायी सरोकारका के फरक भयो र? सरकार गठन भएको 3 वर्ष भएको छैन, तर धेरैजसो मन्त्रालयहरूमा मन्त्रीहरू भने पटक पटक फेरिएका छन्। हाल कृषि मन्त्रालयमा पुगेकी पद्मा अर्याल सुरुमा स्वास्थ्य मन्त्रालयमा नियुक्ति भएकी थिइन्। उपेन्द्र यादव स्वास्थ्य मन्त्रालय सहित सरकारमा आएपछि उनलाई भूमि सुधार मन्त्रालयको जिम्मेवारी दिइयो। 3 वर्ष नपुग्दै उनी कृषि मन्त्रालयमा पुगेकी छिन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सुरुमा गोकुल बास्कोटाले राज्यमन्त्रीका रूपमा काम चलाए। त्यसपछि उनी नै फुल मन्त्री भए। एउटा बिचौलियासँग कमिसन मागेको अडियो काण्डपछि उनले पद गुमाए। त्यसपछि अर्थमन्त्री समेत रहेका युवराज खतिवडालाई सञ्चारको समेत जिम्मा दिइएको थियो। अहिले पार्वत गुरुङ सो मन्त्रालयमा पुगेका छन्। गुरुङ यसअघि महिला तथा बालबालिका मन्त्रालयमा थिए। सो मन्त्रालयमा पनि 3 मन्त्री फेरिसकेका छन्। सुरुमा थम्माया थापाले सो मन्त्रालयको जिम्मेवारी सम्हालेकी थिइन्। उनलाई हटाएर पार्वत गुरुङलाई नियुक्ति गरिएको थियो। 2 महिना अघि पुनर्गठनमा लीला श्रेष्ठलाई सो मन्त्रालयको जिम्मेवारी दिएको थियो। श्रेष्ठलाई कानून मन्त्रालयमा सरुवा गरेर जुली महतोलाई महिला मन्त्रालयमा जिम्मेवारी दिएको छ। 3 वर्षमा कानून मन्त्रालयमा 4 जना मन्त्री फेरिसकेका छन्। शेरबहादुर तामाङ, भानुभक्त ढकाल, डाक्टर शिवमाया तुम्बाहाम्फे हुँदै हाल लीला श्रेष्ठ सो मन्त्रालयको नेतृत्वमा रहेका छन्। पर्यटन मन्त्रालयमा पनि 3 मन्त्री पुगिसकेका छन्। सुरुमा रविन्द्र अधिकारी मन्त्री थिए। उनको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि योगेश भट्टराई मन्त्री भए। सांसद विघटनपछि उनले राजीनामा दिएकाले अहिले भानुभक्त ढकाललाई सो मन्त्रालयमा जिम्मेवारी दिइसकिएको छ। यो अवधिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि 3 मन्त्री फेरिसकेको छ। सुरुमा लालबाबु पण्डित मन्त्री थिए। उनलाई हटाएर ओलीले हृदय त्रिपाठीलाई मन्त्री नियुक्ति गरे। त्रिपाठीलाई हालै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सरुवा गरिएको छ। गणेश सिंह ठगुन्ना नयाँ सामान्य प्रशासन मन्त्रीमा नियुक्ति भएका छन्। स्वास्थ्य तथा 4 जनाको मन्त्री फेरिएको छ। सुरुमा राज्यमन्त्रीका रूपमा पद्मा अर्यालले मन्त्रालय चलाइन्। त्यसपछि उपेन्द्र यादव, भानुभक्त ढकाल हुँदै अहिले हृदयचन्द्र त्रिपाठी पुगेका छन्। सहरी विकासमा पनि पटक पटक नेतृत्व परिवर्तन भएको छ। मोहम्मद इश्तियाक राई राज्यमन्त्री हुँदै हाल सो मन्त्रालयमा प्रभु शाह हाजिर भएका छन्। अर्को महत्त्वपूर्ण श्रम मन्त्रालयमा पनि पटक पटक मन्त्री फेरिए। सुरुमा गोकर्ण विष्टले राम्रो काम गरेका थिए। उनलाई हटाएर रामेश्वर राय यादवलाई नियुक्ति गरियो। उनको राजीनामापछि हालै गौरीशङ्कर चौधरीलाई श्रम मन्त्री बनाइएको छ। कृषिमा पनि चक्रपाणि खनाल, घनश्याम भुसाल हुँदै पद्मा अर्याल आइपुगेकी छिन्। यातायात, शिक्षा र वन, जलस्रोत, खानेपानी, उद्योग मन्त्रालयमा पनि एक एक पटक मन्त्री फेरिएका छन्। गृह र परराष्ट्रमा भने यो अवधिमा एकैजना मन्त्री रहेका छन्। यातायातमा सुरुमा रघुवीर महासेठ रहेका हाल वसन्त नेम्वाङ, शिक्षामा गिरिराजमणि पोखरेलपछि कृष्ण गोपाल श्रेष्ठ, वनमा शक्ति बस्नेतपछि प्रेम आले, जलस्रोतमा वर्षमान पुनपछि टोपबहादुर रायमाझी, खानेपानीमा बिना मगर पछि मणि थापा र उद्योगमा मातृका यादवपछि लेखराज भट्ट नियुक्ति भएका छन्। युवा तथा खेलकुदमा जगत विश्वकर्मालाई हटाएर हालै मन्त्रालयबाट दावा लामा नियुक्ति गरिएको छ। अर्थमा युवराज खतिवडाको कार्यकाल सकिएपछि विष्णु पौडेललाई नियुक्ति गरिएको छ। रक्षा मन्त्रालयबाट ईश्वर पोखरेललाई हटाएर उक्त मन्त्रालय प्रधानमन्त्री केपी शर्मा ओली आफैले राखेका छन्। सेनासँग विवाद बढेपछि रक्षा मन्त्रालय हाल सम्हालेका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा सरुवा गरिएको थियो। सचिवहरूको सामान्यतया एक एक वर्षमा सरुवा हुन्छ। एक उच्च प्रशासक भन्छन्, सचिवको भन्दा धेरै मन्त्रालयहरूको मन्त्रीहरूको सरुवा हुन थाल्यो। मन्त्रीहरू बारम्बार फेरिँदा मन्त्रालयको कार्यप्रकृति बुझ्दै बुझ्दै समय लाग्ने भएकाले कामले सुस्तता पाउने र अस्थिरता हुने कर्मचारीहरूको भनाइ छ। ओली सरकार अस्थिर, दुई स्थिर मन्त्री। दुई मन्त्रालयहरू भने यो अवधिमा जिम्मेवारी हेरफेर भएको छैन। गृहमा रामबहादुर थापा बादल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले निरन्तरता पाएका छन्। तर दुवैका राजनैतिक भविष्य भने जोखिमपूर्ण भएको छ। बादललाई सुरुमै ओलीले हटाउन खोजेका थिए। पछि पद जोगाउनका लागि उनी ओलीको यस म्यान मात्र बनेनन्। अहिले पार्टी विभाजन हुँदा समेत ओलीकै कित्तामा लागेका छन्। जनयुद्धका एक प्रमुख नेता यसरी पदका लागि ओलीको पछि लागेकै भन्दै उनको चर्को आलोचना भएको छ। आफू निकट सबैजसो नेताहरू प्रचण्ड माधव नेपाल पक्षमा लाग्दा पनि बादल भने ओलीकै कित्तामा उभिने निर्णय गर्नुलाई ठूलै जोखिम मानिएको छ। कतिसम्म भने उनकै राजनीतिक सल्लाहकार सूर्य सुवेदीले समेत उनको साथ छाडिसकेका छन्। ओलीको पक्षमा उभिनु प्रदीप ज्ञवालीको लागि भने बाध्यात्मक।